यो भिडियो इन्टरटेनमेन्टको लागि मात्र बनाइएको हो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
सचिन बाबु के छ हजुर?
ठिकै छ हजुर, हजुरको के छ खबर?
नै के हो बाबु, आजभोलि त खतरा भएको छौ त।
खतरा यो।
नै ह्यान्डसम भएका छौ त हजुर।
छैन हजुर।
औ हजुर। छौ छौ।
छैन हजुर।
औ हजुर।
छैन हजुर।
औ हजुर।
धन्यवाद।
ल ठिक छ बाबु, म एकछिन तिम्रो बाबासँग कुरा गर्छु है त। के छ हजुर तेजेन्द्र सर, सन्चै हुनुहुन्छ?
पहिलाभन्दा अझै राम्रै चाहिँ छ अहिले।
के हो आजभोलि त फेरि नयाँ भाउजू पट्याउनु भ्याएर तपाईँले?
उसको बिहे भइसक्यो, उहाँको भनौँ न अब।
हुन त अब उहाँ भनेकै राम्रो, तर मलाई यो बिहे भएको कुरा चाहिँ साँचो जस्तो लागेन के।
बिहे भएको पक्का, यो झुट होइन होइन।
बिचारा हाम्रा यस्ता ह्यान्डसम कलुवा दाइलाई भाउजूले धोका दिएछिन्।
मैले धोकै दिन्न भनेर मैले सोचेको।
ए आजभोलि सचिनले स्टेज सो पनि गरिरहेछन्, कता कता गरे स्टेज सो सचिनले?
पहिलो स्टेज चाहिँ बाबुले महोत्सव चाहिँ दाङ तुलसीपुरमा भएको थियो।
ए दाइ, छोराले चाहिँ कमाउने अनि तपाईँले चाहिँ केही काम गर्ने होइन, खाने मात्रै हो?
छोराले दाम कमाएर बाउले खानै नआउने भन्ने छैन।
नै मैले त्यस्तो भन्न त खोजेँ होइन, तर तपाईँले पनि त काम गर्नु पर्यो नि दाइ यार।
भाग्यमानी बाउहरूले मात्रै खान्छ त्यो।
भयो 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 दाइ भयो। दाइ यार तपाईँले त कानुनको डरै छैन यार, दुई दुईजना श्रीमती बिहा गरिदिनु अनि मिडियामा आएर या मैले त बिहा गरेँ बिहा गरेँ भनेर भन्ने यार।
मैले यस्तो हो भने फेरि नि गरिदिन्छु।
मैले यस्तो हो भने फेरि नि गरिदिन्छु।
मेरो खराब बानी छ मेरो खराब।
होइन दाइ, तपाईँले त मैले माने, दुई दुईवटा श्रीमती बिहा गरेर पनि मिडियामा आएर मैले बिहा गरेँ मैले बिहा गरेँ भनेर भन्नुभएको छ। यस्तो कन्फिडेन्ट लेभल त मा कसम कसैको पनि छैन होला।
यो रेकर्ड बन्द गर्नु।
सचिन, तपाईँको बाबा आमा झगडा गरेको गरी गर्नुहुन्छ, तपाईँलाई यस्तो देख्दा कस्तो लाग्छ भन्नुहोस् त?
के हुन्छ भन्नु।
हेर्नुहोस् दाइ, सचिनले पनि झगडा नगरिदिए हुन्थ्यो भनिसके, अब त झगडा नगर्नुहोस् न यार।
बरु पहिलाकै ठिक होला कि श्रीमती जस्तो लाग्यो मलाई त।
के भयो सचिन बाबु, किन रोएको तिमी? आमालाई भेट्न मन लागेको होला नि। ल नरो नरो नरो, ल आमासँग कुरा गर, ल ल ल। दिदी, अब त सचिनलाई पनि भेट्नुभयो, अब त खुसी हुनुहुन्छ होला नि तपाईँ? जन्मा छोरालाई यत्रो महिना नपुग्दाखेरि माया त लाग्थ्यो होला दिदीलाई।
आमालाई छोरछोरीको माया जसलाई पनि हुन्छ।
कलुवा, थाहा त रहेछ त, अनि अहिलेसम्म किन भेट्न नदिएको तैँले?
तर त्यो भन्दै गर्दा अर्काको घरमा जाने, अरूसित बिहा गरेर जाने।
दोस्रो बिहे तैँले गरेको कि उनले गरेको भन त?
यो रेकर्ड बन्द गर्नु।